यहाँ नेपालमा 40 वर्ष अगाडि 26,000 तलब खान्थ्यो, जापान गएर 2,85,000 खायो। आखिरमा गरेर गरेर मैले 5.5 लाख तलब खाने महिनामा। एउटा बङ्गला बनाउने, घर बनाउने हो। मेरो घर सायद यहाँबाट देखिन्छ होला, 6 तलाको छ किर्तिपुर डाँडामा है। पैसा नकमाए पनि नेपालमा नाम कमाए, किर्तिपुरको दिलबहादुर प्रख्यात छ अहिलेसम्म।
हजुर, सरको त्यो बेलाको तलब थियो 12 रुपियाँ, 12 रुपियाँ पहिलो तलब आउने बित्तिकै लगेर मम्मी ड्याडीलाई दिनुभयो, धेरै खुसी हुनुभयो छोराको पहिलो कमाइ पाएर। काठमाडौँमा बागमतीको पानीमा सरले भनेअनुसार पानी खाएर नुहाएर लुगा धोएर घरमा जान त्यति सजिलो, सफा पनि थियो र माछा हिँडेको पनि देखिन्थेन। अहिले बागमतीमा माछा होइन प्लास्टिक बगेको देखिन्छ। सरले करिबन 14 वर्ष बोरिससँग काम गर्नुभयो। रोयल होटेलमा 12 वर्ष, 2 वर्ष बोरिसले नै खोलेको रेस्टुरेन्ट यागानेटीमा गर्नुभयो। पछि होटेलमा इन्डियन सेफले होटेलमा परिणत गर्नुभयो। पहिला यागानेटी रेस्टुरेन्ट थियो र 14 वर्षपछि सरको उमेर 28 वर्ष थियो। ब्लु स्टार होटेलमा सेफ डे पार्टीमा सर छिर्नुभयो। उहाँले दुईजना एक्जिक्युटिभ सेफसँग काम गर्नुभयो, प्रेम बस्नेत र कमल राणासँग। र जापान जाने बेलामा सरको उमेर थियो करिबन 45 वर्ष। त्यो बेलामा सरले 26,000 तलब खानुहुन्थ्यो नेपालमा। जापानमा सरलाई हायर गरियो। सरको स्यालेरी थियो 2,85,000। जापानमा सरले नेपाली खानाहरू करिबन 30 जना विद्यार्थीहरूलाई जापानको एउटा नेसनल टेलिभिजनमा बनाएर देखाउनु भयो। त्यसपछि 18 वर्ष जापान बसिसकेपछि नेपालको धर्म संस्कृति र हाम्रो कल्चर छ नि, संस्कृतिलाई बचाउनको लागि गुठीमा आउनुभयो फर्केर। नेवारहरूको यो गठेमङ्गलपछि हप्तामा एउटा चाडपर्व आउँछ, वर्षैभरि त्यो चाडपर्व मनाइनुपर्छ र आफूले जाने बुझेका सिकेका करिबन 55 वर्षदेखि सिकेका कुराहरू अहिले आएर सरले प्राध्यापन पनि गराइराख्नु भएको छ। 70 वर्षको उमेरमा हामी सायद यसरी उभिन सक्छौँ कि सक्दैनौँ हामीलाई थाहा छैन, तर हाम्रो अगाडि लिजेन्ड हुनुहुन्छ दिलबहादुर महर्जन सेफ, उहाँ 70 वर्षको हुनुहुन्छ अहिले। र हामीले सुरु गरेको कार्यक्रम सेफ नेभर रिटायर भनेको यही नै हो। 70 वर्षको उमेरमा पनि सेफ कहिले पनि नरिटायर हुने पेसा रहेछ। र भाइ बहिनीहरूलाई सेफ सरले आफ्नो दुई चार शब्द राखिदिनुहुन्छ भनी म सरलाई विनम्र अनुरोध गर्दछु।
हाम्रो कुक पेसा भनेको आफूले गर्जेलसम्म पाउने काम हो। जस्तो वेटर काम गऱ्यो भने मुखमा रगत हुन्जेलसम्म पाइन्छ, रगत सुकेपछि छैन। जति पुरानो भयो उति मान्यता हुन्छ र यो सेफ एकदम जानेको भनेर इज्जत बस्छ जहाँ गए पनि। हेर्नुहोस् है, अब आफूले कुनै एउटा सानो पसल खोलेर गर्ने इच्छा छ भने एउटा चाउमिन र मोमो होइन, यो अलिअलि यसो गरेर पनि आफूले जीविका चलाउन सकिन्छ। तर यो हाम्रो यो विषय यो कुक लाइनमा राम्रो काम हो कि जहाँ गए पनि आफूले मिनट अनुसारले काम गर्ने, छोप ढाक नगर्ने, कसैले सप्लाईवालाले त्यो घुस खाऊ भने नखाने। हेर्नुहोस्, मैले यत्रो वर्ष काम गर्यो, म जापान जानु अगाडि सप्लाईवालाले महिना 2 लाख दिन्छु, 5 वर्षमा काम गर्नुहोस्, तपाईँ किन विदेश जाने भन्दाखेरि पनि मैले नमानेको, एक पैसा पनि मैले खाएको छैन। अगर खायो भने आफ्नो शिर ठाडो हुन सक्ने निहुर्नुपर्छ। तपाईँले कुनैसँग पैसा ऋण ल्याएछ भने त्यो मान्छे अगाडि शिर निहुरिन्छ है। त्यस कारण त्यो आफूले खायो भने त्यो पनि त्यस्तो हुन्छ। त्यस कारण कदापि त्यो खाना आफ्नै 10 औँला मिनट गरेर कमाउने हो। हेर्नु, मैले कमायो र यहाँ नेपालमा 40 वर्ष अगाडि 26,000 तलब खान्थ्यो, जापान गएर 2,85,000 खायो। आखिरमा गरेर गरेर मैले 5.5 लाख तलब खाने महिनामा। त्यो पैसा कमाएर ल्याएर हामी नेपालले गर्ने के, एउटा बङ्गला बनाउने, घर बनाउने हो। मेरो घर सायद यहाँबाट देखिन्छ होला, 6 तलाको छ किर्तिपुर डाँडामा है। छोराहरू अमेरिकामा छ, अमेरिका आफ्नै पसल रेस्टुरेन्ट खोलेर बस्नु भएको छ। 3 जना छोराहरू छ, 2 जना बुहारी उतै छ, 2 जना नाति उतै छ। त्यस कारणले आफूले गर्नुन्जेल सकेसम्म आफ्नो विद्या भनौँ न सबैलाई बानी राम्रो, जति बानी जति भन्यो। अहिले सबै कम्प्युटरको सिस्टम छ, अहिले हामी सबै यहाँभित्र छ कम्प्युटर भनेको। सबै हामी चाहिँ जति कुरा पनि सम्झेर गरेर पढाउने हो, देखाउने हो, गराउने हो।
कारण यहाँ आउनु पाएको साह्रै खुसी लाग्यो। सबै बाबाहरू चाहिँ भेट भयो, देखिन हेर्नु पाइयो, साह्रै खुसी लाग्यो। अब पैसा माथि कहाँ राखिने, त्यही भएर मैले महिनामा 5.5 लाख तलब खाने हो जापानमा।
हजुर। हजुर।
अहिले तपाईँ गयो भने तपाईँको 5 मान 8 मान 12 मान मात्रै दिन्छ। मैले जापानिज कम्पनीमा यहीँ इन्टरभ्यू दिएर यहीँ खानु पकाएर यहीँदेखि लिएर अझ मैले के भने लिन आयो भने आउँछ न आउँदैन भन्दाखेरि मान्छे सब लिन पठाइदियो।
हजुर।
त्यो मान्छेहरू पछि पछि ल्याएर मात्रै गएको है।
हजुर।
एक पैसा जापानसम्म पुगेर हामी एक पैसा खर्च नगरेर जापान पुग्यो।
हजुर। आफ्नो हजुर।
हाम्रो चाहिँ यसो सिप भन्ने यस्तो रहेछ क्या हात हाम्रो मान्छेको। तर पैसा नकमाए पनि नेपालमा नाम कमाए, किर्तिपुरको दिलबहादुर प्रख्यात छ अहिलेसम्म।
हजुर।
अब हामी जुनै ठुलो होटलमा खाना खाएर पैसा लाग्दैन हेर्नुहोस् है, अहिले सोल्टी अन्नपूर्ण याएको जहाँसुकै जाऊ, सेफ आयो भने कसै सम्मान गरेर बोलाउँछन्, भित्रिन्छ। तर भयो भने त्यसो गरेर ढुक्क दिँदैन त होइन, बोलायो भने मात्रै जाने न जाँदैन।
हजुर। एउटा बरिस्ताले एउटा कफी बनायो भने एकजना गेस्टको निन्द्रा भगाउन सक्ला, त्यति मात्रै हो। तर एउटा सेफले एउटा सुप बनायो भने थलो परेको बिरामी पनि उठ्छ। सेफ दिलबहादुर महर्जनको यो भनाइ बहुमूल्य भनाइ हो।